मिनासान कोनिचिवा नमस्ते। आज हामी दाइ जिउ इक्खाको ग्रामर पढौँ। लेसन 11 को ग्रामरमा तपाईलाई स्वागत छ। यो लेसनमा चाहिँ हामी गर्ने तरिकाहरू सिक्छौँ। जापानिजमा चाहिँ गर्ने तरिकाहरू फरक फरक हुन्छ। मान्छे गर्ने तरिका फरक हुन्छ, फलफूल गर्ने तरिकाहरू फरक हुन्छ, जीव जनावरहरू गर्ने तरिका पनि फरक हुन्छ। एउटा दुईटा तिनटा भनेर यसरी जनावर गर्ने तरिका पनि फरक हुन्छ। यसरी यो विभिन्न प्रकारको सामान वस्तुहरू गन्दा सबैको गर्ने तरिका फरक फरक हुन्छ। एउटा दुईटा तिनटा भन्ने तरिकाहरू चाहिँ फरक फरक हुन्छ सबैको। कपी पेन्सिलहरू गर्ने तरिका फरक हुन्छ, मेसिनरी सामानहरू गर्ने तरिका फरक हुन्छ। एक कप, दुई कप, तिन कप भनेर यसरी कपहरू गर्ने तरिका फरक हुन्छ। यसरी विभिन्न किसिमका सामान वस्तुहरूको गर्ने तरिका भन्ने तरिका फरक फरक भएको हुनाले यो लेसनमा हामी
विभिन्न प्रकारको सामान वस्तुहरूलाई एउटा दुईटा तिनटा भनेर यसरी गन्दा, यसरी एउटा दुईटा तिनटा भनेर यसरी गर्ने तरिका सिक्छौँ भने ती सामान वस्तुहरू गर्ने तरिका जानिसकेपछि त्यसपछि हामी सेन्टेन्सहरू पनि बनाउन यो लेसनमा हामी सिक्छौँ।
सुरुमा हामी मानिस एकजना दुईजना तिनजना भनेर यसरी मान्छे गर्ने तरिका सिकौँ। यसरी मान्छेलाई चाहिँ एकजना यसरी जना भन्दा चाहिँ निन भनिन्छ। निन भनेको जना हो, निन भनेको जना हो। यसरी यो निनको अगाडि चाहिँ नम्बर राख्नुपर्छ। यसरी तिनजनादेखि चाहिँ यो निन लाग्छ। तिनजनामा तिन भन्ने सुरुमा तिन भन्दाखेरि सान भन्नुपर्छ, त्यसपछि निन भन्नुपर्छ। तिनजना भन्दा चारजना पाँचजना भन्नुपर्छ भने यसरी नै नम्बर भन्दै जाने, 4 5 6 भने त्यो 4 5 6 को पछाडि चाहिँ निन राखेर भन्नुपर्छ।
मान्छे गन्दा एकजना दुईजना तिनजना भनेर गन्दा एकजना भन्दा एकजनालाई हितोरी भनिन्छ, दुईजना भन्दा फुतारी भन्नुपर्छ। अब हामीले तिनजना चारजना भन्दा हामीले नम्बर राख्ने, नम्बर राखेर नम्बरको पछाडि निन राख्नुपर्छ। तिनजना भन्दा सान निन भन्नुपर्छ। तिन भनेको सान भयो, त्यसपछि हामीले सानको पछाडि निन राख्नुपर्छ। सान निन भनेको तिनजना।
निन भनेको जना हो, मान्छेलाई जना भन्दा निन भनिन्छ। त्यसैले तिनजना चारजना पाँचजना भन्दा यसरी नम्बर भन्ने सुरुमा, त्यसपछि जना भन्दा निन भन्नुपर्छ।
चारजना भन्दा यो निन भन्नुपर्छ। यो निन भनेको चारजना हो। पाँचजना भन्दा गो निन भन्नुपर्छ। छजनालाई रोकुनिन भनिन्छ। सातजना भन्दा सिचिनिन भनिन्छ। आठजना भन्दा हाचिनिन भन्नुपर्छ। आठजनालाई हाचिनिन भनिन्छ। नौजनालाई क्युनिन भनिन्छ। 10जनालाई जिउनिन भनिन्छ। 11जना 12जना भन्दा पनि हामीले नम्बरको पछाडि यसरी निन राखेर भन्नुपर्छ। निन भनेको जना हो। एकजना र दुईजनामा यो नम्बर फरक हुन्छ। त्यसपछि तिनजनादेखि चारजना पाँचजना बाँकी सबै नम्बर राख्ने, अगाडि नम्बरको पछाडि निन राख्नुपर्छ। यसरी हामीले एकजना दुईजना तिनजना भनेर मान्छे गन्दा यसरी भन्नुपर्छ, गर्नुपर्छ। नान निन भनेको कतिजना हो भनेको हो, कतिजना व्यक्ति हो भनेर यो प्रश्न सोधिएको हो।
यसरी मान्छेहरू गन्दा निन राखेर भन्नुपर्छ भने अब हामी मेसिनरी सामानहरू गर्न सिकौँ। यसरी मेसिनरी सामानहरू इलेक्ट्रोनिक सामानहरू गन्दा यी सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू गन्दा चाहिँ दाई राखेर भन्नुपर्छ। इलेक्ट्रोनिक सामानहरू गन्दा ओटा भनेर गन्दा चाहिँ दाई राख्नुपर्छ। दाई भनेको ओटा हो।
एउटा भन्दा इच्ची दाई भन्नुपर्छ। इच्ची भनेको एक भयो, त्यसपछि यो इच्चीको पछाडि दाईको प्रयोग गर्नुपर्छ।
यसरी मेसिनरी सामान भयो, इलेक्ट्रोनिक सामानहरू भयो, भेहिकलहरू भयो, एउटा दुईटा तिनटा भनेर यसरी गन्दा फर्स्टमा हामीले नम्बर भन्ने। यसरी मेसिनरी सामानहरूलाई चाहिँ ओटा भन्दा दाई भनिन्छ। एउटा भन्दा इच्ची दाई भन्नुपर्छ। इच्ची भनेको एक भयो, त्यसपछि ओटा भन्दा चाहिँ दाई राखेर भन्नुपर्छ। इच्ची दाई भनेको एउटा भनेको। यसरी मेसिनरी सामानहरू भयो, इलेक्ट्रोनिक सामानहरू गन्दा हामीले यसरी नै भन्नुपर्छ। फर्स्टमा नम्बर भन्ने, त्यो नम्बरको पछाडि दाई राखेर भन्नुपर्छ।
दुईवटा भन्दा निदाई, तिनवटा भन्दा सान्दाई, चारवटा भन्दा योन्दाई, पाँचवटा भन्दा गोदाई, छवटालाई रोकुदाई भनिन्छ, सातवटालाई नानादाई भनिन्छ, आठवटालाई हाचिदाई भनिन्छ, नौवटालाई क्युदाई, 10वटालाई जिउदाई भनिन्छ। यसरी हामीले अगाडि नम्बर राख्दै जाने, जतिवटा छ नम्बर राख्ने अगाडि, त्यसपछि नम्बरको पछाडि दाई राखेर यसरी ओटा भन्दा मेसिनरी सामग्रीहरू गन्दा यसरी हामीले भन्नुपर्छ। एउटा दुईटा तिनटा भन्दा।
नान्दाई भनेको कतिवटा भनेको मेसिनहरू यो सोद्धा, मेसिनरी सामानहरू सोद्धा कतिवटा भनेर यसरी प्रश्न सोद्धा नान्दाई भनिन्छ। नान्दाई भनेको कतिवटा भनेको। जति पनि मेसिनरी सामानहरू छ, मेसिनहरूबाट बनेको सामानहरू छ, ती सम्पूर्ण मेसिनबाट बनेका सामानहरू गन्दा एउटा दुईटा भनेर यसरी ओटा भनेर गन्दा, मेसिनरी सामानहरू गन्दा यो दाई भनिन्छ। अब हामी फ्रुट्सहरू एउटा दुईटा तिनटा भनेर यसरी फ्रुट्सहरू गर्न सिकौँ। यसरी विभिन्न प्रकारको फ्रुट्सहरूको गर्ने तरिका फरक फरक हुन्छ। बनानाको एउटा दुईटा भनेर यसरी गर्ने तरिका फरक हुन्छ भने स्याउ सुन्तलाको पनि गर्ने तरिका फरक हुन्छ। एउटा दुईटा भनेर यसरी ओटा भनेर गर्ने तरिका चाहिँ फरक फरक हुन्छ। फ्रुट्समा चाहिँ यो बनानाको एउटा दुईटा भनेर गर्ने तरिका फरक हुन्छ भने स्याउ सुन्तलाको पनि एउटा दुईटा भनेर गर्ने तरिका फरक हुन्छ। अब हामी साना गोला खालका फलफुलहरू गर्न सिकौँ। साना तर गोलो खालको फलफुलमा स्याउ सुन्तला पर्छ। स्याउ र सुन्तला गर्ने तरिका एउटै हो। यो स्याउ र सुन्तलाको आकार बनावट सेम उस्ता उस्तै भएकोले यसको गर्ने तरिका एउटै छ। यो स्याउ र सुन्तला गर्दा चाहिँ एउटै हो। अब हामी स्याउ र सुन्तलालाई एउटा दुईटा तिनटा भनेर गन्दा एउटा भन्दा
एउटालाई एउटा भन्दा हितोचु भनिन्छ, दुईटालाई फुताचु भनिन्छ, तिनटा भन्दा मिच्चु, चारवटालाई योच्चु, पाँचवटालाई इचुचु भनिन्छ, छवटा भन्दा मुच्चु, सातवटालाई नानाचु, आठवटालाई याच्चु, नौवटालाई कोकोनोचु, 10वटा भन्दा तोओ भन्नुपर्छ। इकुचु भनेको कतिवटा भनेर प्रश्न सोधेको, प्रश्न सोद्धा इकुचु भन्नुपर्छ। यसरी हामीले फलफुल चाबीहरू एउटा दुईटा भन्दा हामीले यसरी भन्नुपर्छ।
अब हामी लुगा कपडाहरू गर्न सिकौँ। एउटा दुईटा तिनटा भन्दा यसरी लुगाहरू गर्न सिकौँ। लुगाहरू गन्दा ओटा भन्दा च्याकु भनिन्छ। यो च्याकुको अगाडि नम्बर राख्ने, एउटा भन्दा
एउटा भन्दा इच्याकु, दुईटालाई निच्याकु। यसरी हामीले कपडाहरू एउटा दुईटा भन्दा हामीले यसरी भन्नुपर्छ। अगाडि नम्बर राख्ने, नम्बरको पछाडि च्याकु राखेर हामीले भन्नुपर्छ।
तिनवटालाई सान च्याकु भनिन्छ, चारवटालाई योन च्याकु भनिन्छ, पाँचवटा कपडालाई गो च्याकु भनिन्छ, छवटालाई रो च्याकु भनिन्छ, सातवटालाई नाना च्याकु भनिन्छ, आठवटालाई हात च्याकु भनिन्छ, नौवटालाई क्यु च्याकु भनिन्छ, 10वटालाई ज्यू च्याकु भनिन्छ। कतिवटा भन्दा चाहिँ नान च्याकु भनिन्छ। नान च्याकु भनेको कतिवटा भनेर सोधेको। यसरी नै अब हामी हप्ता भन्न सिकौँ। एक हप्ता, दुई हप्ता, तिन हप्ता, यसरी हप्ताहरू भन्न सिकौँ।
अब हामीले एक हप्ता, दुई हप्ता, तिन हप्ता भनेर गन्दा हप्तालाई सिउखान भनिन्छ। एक हप्ता भन्दा इस्युखान भन्नुपर्छ, दुई हप्ता भन्दा निस्युखान भन्नुपर्छ। अगाडि नम्बर राख्ने, नम्बरको पछाडि सिउखान राख्नुपर्छ। तिन हप्तालाई सान सिउखान, चार हप्तालाई योन सिउखान भनिन्छ, पाँच हप्तालाई गो सिउखान, छ हप्तालाई रोकु सिउखान, सात हप्तालाई नाना सिउखान भनिन्छ, आठ हप्तालाई हा सिउखान। यसरी हामीले अगाडि नम्बर राखेर सिउखान भन्नुपर्छ। जति पनि एक हप्ता, दुई हप्ता, तिन हप्ता, 10 हप्ता, 12 हप्ता भन्दा हामीले यसरी भन्नुपर्छ। अगाडि नम्बर राख्ने, त्यसपछि सिउखान राखेर हामीले भन्नुपर्छ।
9 हप्तालाई क्यु सिउखान भनिन्छ, 10 हप्तालाई ज्यु सिउखान भनिन्छ। कति हप्ता भनेर प्रश्न सोद्धा नान सिउखान भनेर प्रश्न सोध्नुपर्छ।
अर्को छ वर्ष। वर्षलाई एक वर्ष, दुई वर्ष भनेर गन्दा अथवा एक वर्ष, दुई वर्ष भन्दा
वर्षलाई नेन भनिन्छ। नेनको अगाडि हामीले नम्बर राख्ने। एक वर्ष भन्दा इच्ची नेन, दुई वर्षलाई नि नेन, तिन वर्षलाई सान नेन, चार वर्षलाई यो नेन, पाँच वर्षलाई गो नेन, छ वर्षलाई रोकु नेन भनिन्छ, सात वर्षलाई नाना नेन भनिन्छ, आठ वर्ष भन्दा हाची नेन, 9 वर्षलाई क्यु नेन, 10 वर्ष भन्दा जिउ नेन। यसरी हामीले नम्बर राख्ने, नम्बरको पछाडि हामीले नेन राखेर भन्नुपर्छ। एक वर्ष, दुई वर्ष, तिन वर्ष भन्दा हामीले यसरी भन्नुपर्छ।
नान नेन भनेको कति वर्ष भनेर प्रश्न सोधेको हो।
यसरी विभिन्न किसिमका सामान वस्तुहरूको गर्ने तरिका फरक फरक हुन्छ। फलफुल गर्ने तरिका फरक हुन्छ। किताब, कपी, कप, घरको तला, एक तला, दुई तला भनेर यसरी गर्ने तरिका, भन्ने तरिका फरक, सबैको फरक फरक हुन्छ। यसरी हामीले यो गर्ने तरिकाहरू, विभिन्न प्रकारको सामान वस्तुहरूको गर्ने तरिका चाहिँ हामीले जानिसकेपछि अब हामी स्याउ एउटा छ, स्याउ दुईटा छ, गाडी एउटा छ, बस 10वटा छ भनेर यसरी कुनै पनि सामान वस्तुहरू यतिवटा छ भनेर हामी सेन्टेन्सहरू बनाउँ। किताब एउटा छ, किताब एउटा छ, गाडी एउटा छ, गाडी दुईटा छ, घर दुई तला छ भनेर यसरी सेन्टेन्सहरू बनाउँ। स्याउ एउटा छ भनेर सेन्टेन्स बनाउँ। स्याउ एउटा छ भन्दा स्याउलाई रिन्गो भनिन्छ। रिन्गो गा हितोचु आरिमास भनिन्छ।
स्याउ एउटा छ भनेको, स्याउ दुईटा छ भन्दा रिन्गोगा फुताचु आरिमास भनिन्छ। यसरी कुनै पनि सामान वस्तुहरू छ भन्दा आरिमास भनिन्छ। यो आरिमास चाहिँ निजी वस्तुको लागि छ भन्दा आरिमास भनिन्छ। यो आरिमासमा चाहिँ कुनै पनि सामान वस्तुको नामहरू आयो भने यसरी कुनै पनि सामान वस्तुहरू छ भन्दा हामीले यसमा चाहिँ पार्टिकल गा पार्टिकल राखेर भन्नुपर्छ। यसमा चाहिँ गा पार्टिकल लाग्छ। यसरी हामीले सेन्टेन्सहरू बनाउँदा कुनै पनि सामान वस्तुहरू स्याउ एउटा छ, स्याउ दुईटा छ भनेर यसरी सेन्टेन्स बनाउँदा हामीले सुरुमा फर्स्टमा त्यो सामान वस्तुको नाम राख्ने। स्याउ भन्नु पर्यो भने हामीले स्याउ नाम राख्ने। कपडा एउटा छ, दुईटा छ भन्नु पर्यो भने यसरी सुरुमा हामीले कपडा भन्ने, माथिको प्याटर्नमा चाहिँ एनको ठाउँमा हामीले नाम राख्ने। नाम भनेको यसमा लुगा, कपडा, साइकल, बस, यसमा जे पनि राखेर भन्न सकिन्छ। एनको ठाउँमा हामीले यसरी नाम राख्ने। त्यसपछि पार्टिकल, यसमा चाहिँ गा पार्टिकल लाग्छ। कुनै पनि सामान वस्तुहरू छ भन्दा हामीले यसरी आरिमासमा चाहिँ पार्टिकल गा पार्टिकल लाग्छ। कुनै पनि सामान वस्तुहरू छ भन्दा यसरी यसमा चाहिँ गा पार्टिकल लाग्छ। त्यसपछि अब कतिवटा छ, एउटा, दुईटा, तिनवटा भन्दाखेरि अब यसमा एउटा दुईटा भन्नु पर्यो भने हामीले यसरी पार्टिकलको पछाडि एउटा छ भने एउटा राख्ने, दुईटा छ भने त्यसमा दुईटा राख्ने, त्यसपछि छ भन्दा चाहिँ भब आरिमास राखेर भन्नुपर्छ। यसरी हामीले कुनै पनि सामान वस्तुहरू केही कुराहरू यो चाहिँ एउटा छ, यो चाहिँ दुईटा छ भन्दा हामीले यसरी नै सेन्टेन्सहरू बनाउनुपर्छ।
स्याउ तीनवटा छ भन्दा रिन्गोगा मिच्चु आरिमास भन्नुपर्छ। अब हामी अर्को सेन्टेन्स बनाऊ। स्याउ पाँचवटा किने भनेर सेन्टेन्स बनाउँदा रिन्गो ओ इचुचु खाइमासिता भन्नुपर्छ। यसरी हामीले पाँचवटा भन्दा इचुचु राखेर यसरी सेन्टेन्सहरू बनाउनुपर्छ। कुनै पनि वस्तुको गर्ने तरिका फरक फरक हुन्छ। हामीले यसरी गर्ने तरिका वस्तु सामान अनुसार हामीले गर्ने तरिका राखेर यसरी भन्नुपर्छ।
यसमा चाहिँ भब खाइमासिता भएको हुनाले खाइमासितामा चाहिँ यो एक्टिभ भब भएको हुनाले यसमा चाहिँ पार्टिकल ओ पार्टिकल लाग्छ। अब हामी क्वेसन बनाऊ। अब हामीले क्वेसनहरू सोद्धा स्याउ कतिवटा किन्नुभयो भनेर क्वेसन सोद्धा, प्रश्न सोद्धा रिन्गो ओ इकुचु खाइमासिता भनिन्छ। स्याउ कतिवटा किन्नुभयो भनेर सोधेको। इकुचु भनेको कतिवटा भनेको, इकुचु भनेको कतिवटा भनेर सोधेको, प्रश्न सोधेको। प्रश्नहरू सोद्धा यसरी कतिवटा भन्दा इकुचु भनिन्छ। कुनै पनि सामान वस्तुहरू यसरी कतिवटा भन्दा इकुचु भनिन्छ। यो क्वेसनको एन्सर दिँदा स्याउ पाँचवटा किने भनेर यसको एन्सर दिँदा रिन्गो ओ इचुचु खाइमासिता भन्नुपर्छ। स्याउ पाँचवटा किने भनेको हामीले यसरी स्याउ पाँचवटा किने, स्याउ दुईवटा किने भनेर यसको एन्सर र जतिवटा किनेको त्यसरी जति यतिवटा किने भन्दा हामीले यसरी नै एन्सरहरू दिनुपर्छ। यसरी कुनै पनि सामान वस्तुहरू स्याउ एउटा छ, स्याउ दुईटा छ, ब्याग एउटा छ, जुत्ता एउटा छ, अथवा कपडा एउटा किने, कपडा दुईटा किने, अथवा कपडा एउटा छ, कपडा दुईटा छ भनेर यसरी कुनै पनि सामान वस्तुहरू चाहिँ एउटा छ, कपडा एउटा छ, कपडा दुईटा छ भनेर यसरी सेन्टेन्सहरू बनाउँदा हामीले यसरी नै यसरी सामान वस्तुको गर्ने तरिका चाहिँ फरक फरक भएको हुनाले हामीले यसरी नै सामान वस्तु अनुसार हामीले एउटा छ, दुईटा छ भन्दा हामीले यसरी नै भन्नुपर्छ। यसरी नै अब हामी अर्को सेन्टेन्स बनाउँ, जस्तै 50 एनको हुलाक टिकट दुईवटा किने भनेर सेन्टेन्स बनाउँ। 50 एन भनेको यो 50 रुपियाँ हो। जापानिज मुद्रालाई, जापानिज पैसालाई एन भनिन्छ। 50 एनको हुलाक टिकट दुईवटा किने भनेर सेन्टेन्स बनाउँ। गोजु एन नो किते ओ निमाई खाइमासिता भनिन्छ। 50 एनको हुलाक टिकटलाई किते भनिन्छ। त्यसपछि यसमा चाहिँ पार्टिकल ओ पार्टिकल राख्ने, दुईवटालाई निमाई भनिन्छ। यसरी टिकटहरू गर्दा चाहिँ माई राखेर भन्नुपर्छ। इचिमाई भनेको एउटा, निमाई भनेको दुईटा भनेको। यसरी अब किने भन्दा चाहिँ खाइमासिता भनिन्छ। यसरी हामीले थुप्रै सेन्टेन्सहरू बनाउन सकिन्छ। 50 एनको दुईवटा स्याउ किने, 50 एनको एउटा कपी किने भनेर हामीले सेन्टेन्सहरू बनाउँदा हामीले यसरी नै भन्नुपर्छ। फर्स्टमा हामीले पैसा भन्ने, पैसा। अब यसमा चाहिँ हामीले 50 एन राखेका छौँ। 50 एन भनेको गोजु एन हो। अनि को भन्दा चाहिँ नो पार्टिकल राख्ने। गोजु एन नो भनेको 50 रुपियाँको भनेको। यसरी अब हुलाक टिकट भन्दा चाहिँ कित्ते भन्नुपर्छ। के किनेको हो त्यसको नाम राख्ने। त्यसपछि हुलाक टिकट किनेको हुनाले हामीले चाहिँ यसमा हुलाक टिकटको नाम राख्ने। त्यसपछि पार्टिकल ओ पार्टिकल राख्ने। अब कतिवटा किनेको छ, एउटा, दुईटा, तिनवटा, यसमा अब क्वान्टिटी राख्ने। त्यसको कतिवटा किनेको, एउटा किनेको भए एउटा राख्ने, दुईटा भए दुईटा राख्ने। त्यसपछि पप खाइमासिता भन्नुपर्छ। किने भन्दा चाहिँ खाइमासिता भन्नुपर्छ। यसरी नै हामीले थुप्रै सेन्टेन्सहरू बनाउन सकिन्छ। 50 एनको दुईवटा टिकट किने, 50 एनको स्याउ दुईवटा किने, 1000को जुत्ता एउटा किने भनेर यसरी हामीले किने भन्दा हामीले यसरी नै भन्नुपर्छ। यसरी नै सेन्टेन्सहरू बनाएर भन्नुपर्छ।
अर्को सेन्टेन्स बनाऊ, 100 रुपियाँको हुलाक टिकट 4वटा किने भनेर सेन्टेन्स बनाउँदा ह्याकुएन नो कित्ते ओ योनमाई खाइमासिता भन्नुपर्छ। यसरी हामीले यति पैसाको यो सामान यतिवटा किने भनेर यसरी हामीले सेन्टेन्स बनाउँदा यसरी बनाउनुपर्छ। अर्को सेन्टेन्स बनाऊ, 100 रुपियाँको हुलाक टिकट 2वटा दिनुस् भनेर सेन्टेन्स बनाउँदा ह्याकुएन नो कित्ते ओ निमाई कुदासाई भन्नुपर्छ। कुदासाई, कुदासाई भनेको दिनुस् भनेको हामीले केही कुराहरू माग्दा कुदासाईको प्रयोग गर्नुपर्छ। अर्को सेन्टेन्स बनाऊ। अर्को सेन्टेन्स छ, एक हप्तामा 2 पल्ट फिल्म हेर्छु भनेर सेन्टेन्स बनाउँदा इस्यु खानी निखाई एगा ओ मिमास भन्नुपर्छ। इस्यु खान भनेको एक हप्ता पछाडि नि पार्टिकलको प्रयोग गर्नुपर्छ मा भन्दा इस्यु खानी निखाई एगा ओ मिमास भन्नुपर्छ। एक हप्तामा 2 पल्ट फिल्म हेर्छु भनेको हो।
यसरी हामीले एक हप्तामा एक पटक दुई पटक भन्दा हामीले यसरी पटक भन्दा चाहिँ खाइराखेर भन्नुपर्छ। एक हप्तामा दुई पटक फिल्म हेर्छु भन्दा हामीले यसरी दुई पटक भन्दा निखाइ भन्नुपर्छ। यो पनि एक पटक दुई पटक भन्दा यसरी इखाइ निखाइ सानखाइ भन्नुपर्छ। यो चाहिँ एक पटक दुई पटक भन्ने तरिका हो। यसरी केही कुराहरू गर्छु, एक पटक गर्छु, यसरी एक पटक फिल्म हेर्छु अथवा एक हप्तामा दुई पटक फिल्म हेर्छु अथवा एक हप्तामा एक पटक फिल्म हेर्छु भन्दा यसरी एक पटक दुई पटक भन्दा हामीले यसरी नै केही कुराहरू गर्छु भन्दा हामीले यसरी नै भनिन्छ, यसरी नै भन्नुपर्छ।
अब हामी अर्को सेन्टेन्स बनाऊ। एक दिनमा 2 पटक जापानी भाषा पढ्छु भनेर सेन्टेन्स बनाउँदा इची निचिनी निखाई निहोन गो ओ बेन्क्यो सिमास भन्नुपर्छ। एक दिनमा 2 पटक जापानी भाषा पढ्छु भनेको हो। एक पटक, दुई पटक, तीन पटक भन्दा हामीले यो नम्बर राखेर नम्बरको पछाडि खाइ राखेर भन्नुपर्छ। पटक भन्दा एक पटक भन्दा इखाई, दुई पटक भन्दा निखाई, तीन पटक भन्दा सानखाई, चार पटक भन्दा योनखाई, पाँच पटक भन्दा गोखाई, छ पटक भन्दा रोखाई, सात पटक भन्दा नानाखाई, आठ पटक भन्दा हाखाई, नौ पटक भन्दा क्युखाई, 10 पटक भन्दा जिउखाई भन्नुपर्छ।
यसरी एक पटक, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक भन्दा हामीले यसरी नम्बर भन्ने नम्बरको पछाडि खाइराखेर यसरी खाइराखेर भन्नुपर्छ। एक पटक दुई पटक भन्दा यो चाहिँ एक पटक दुई पटक भन्ने तरिका हो।
अर्को सेन्टेन्स बनाऊ। एक महिनामा 3 पटक बेसबल खेल्छु भनेर सेन्टेन्स बनाउँदा इखागेचुनी सानखाई याक्यु ओ सिमास भन्नुपर्छ। एक महिनामा 3 पटक याक्यु, याक्यु भनेको बेसबल हो, बेसबल खेल्छु भन्दा हामीले यसरी सेन्टेन्सहरू बनाउनुपर्छ।
एक महिनामा 3 पटक बेसबल खेल्छु भन्दा हामीले यसरी नै भन्नुपर्छ। अथवा एक महिनामा एकपल्ट फुटबल खेल्छु भन्दा हामीले यसरी पटक भन्दा चाहिँ हामीले यसरी खाइराखेर भन्नुपर्छ। खाइ भनेको पटक हो, त्यसपछि खाइको अगाडि चाहिँ नम्बर राख्नुपर्छ पटक भन्दा। अब हामी क्वेसनहरू बनाऊ। एक हप्तामा कति पटक फिल्म हेर्नुहुन्छ भनेर सोद्धा, एक हप्तामा कति पटक फिल्म हेर्नुहुन्छ भनेर प्रश्न सोद्धा इस्यु खानी नानखाई एगा ओ मिमास्का भनिन्छ। एक हप्तामा कति पटक, नानखाई भनेको कति पटक भनेको फिल्म हेर्नुहुन्छ भन्दा एगा ओ मिमास्का भनिन्छ। यसरी एक हप्तामा भन्दा चाहिँ इस्यु खान भनिन्छ।
इस्यु खानी नानखाई एगा ओ मिमास्का भन्नुपर्छ। हामीले यसरी प्रश्नहरू बनाउनुपर्छ। अर्को क्वेसन बनाऊ। एक हप्तामा कति पटक जापानिज भाषा पढ्नुहुन्छ भनेर इस्यु खानी नानखाई निहोन गो ओ बेन्क्यो सिमास्का भन्नुपर्छ।
प्रश्न सोद्धा
एक हप्तामा कति पटक जापानी भाषा पढ्नुहुन्छ भनेर प्रश्न सोधेको।
अब हामीले यो लेसनमा पढ्नुपर्ने भनेको भब खाखारीमास छ। खाखारीमास भनेको लाग्छ भन्दा खाखारीमास भनिन्छ। यो खाखारीमासको प्रयोग कस्तोमा गरिन्छ भने समयमा प्रयोग गरिन्छ। समयमा 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ, 10 मिनट लाग्छ, 20 मिनट लाग्छ भन्दा यसरी यति समय लाग्छ भन्दा यसरी लाग्छ भन्दा यो भब खाखारीमास भनिन्छ। अब हामी समयमा यति समय लाग्छ भनेर यसरी समयमा यो भब खाखारीमास राखेर सेन्टेन्सहरू बनाऊ। जस्तै नेपालबाट जापानसम्म हवाई जहाजमा 5 घन्टा लाग्छ भनेर सेन्टेन्स बनाऊ।
नेपालबाट भन्दा चाहिँ बाट भन्दा खारा राख्ने, खारा राखेर भन्नुपर्छ। सम्म भन्दा चाहिँ मादे भन्नुपर्छ। यसरी हवाई जहाजमा भन्दा मा भन्दा चाहिँ यो दे पार्टिकल राख्ने, यो साधन भएको हुनाले, माध्यम भएको हुनाले यो साधनको पछाडि दे पार्टिकल लाग्छ। जहाज, हवाई जहाज, प्लेन भनेको चाहिँ साधन भएको हुनाले यो साधन, यो माध्यमको पछाडि चाहिँ दे पार्टिकल लाग्छ। त्यसैले यो हवाई जहाजको पछाडि चाहिँ दे पार्टिकल लाग्छ। 5 घन्टा लाग्छ भन्दा गोजिखान खाकारिमास भनिन्छ। यति समय लाग्छ भन्दा चाहिँ यो समयको पछाडि भब खाकारिमास लाग्छ। यति समय लाग्छ भन्दा भब खाकारिमास भनिन्छ। यसरी नै अब हामी अर्को सेन्टेन्स बनाउँ, जस्तै घरबाट विद्यालयसम्म गाडीमा 30 मिनट लाग्छ भन्दा उच्ची खारा गाको मादे बासुदे सान्जुपुन खाकारिमास भनिन्छ। घरबाट विद्यालयसम्म गाडीमा 30 मिनट लाग्छ भनेको समय, यति समय लाग्छ भन्दाखेरि भब खाकारिमास राखेर भन्नुपर्छ। अब हामी क्वेसनहरू बनाऊ। अब हामीले क्वेसनहरू सोद्धा घरबाट विद्यालयसम्म गाडीमा कति मिनट जति लाग्छ भनेर प्रश्न सोद्धा उच्ची खारा गाको मादे बासुदे दोनो कुराई खाखारिमासका भनिन्छ। घरबाट विद्यालयसम्म बसमा कति समय लाग्छ भनेर सोधेको हो, प्रश्न सोधेको यो। यसरी दोनो कुराई भनेको कति जति भनेको, दोनो कुराई खाकारिमासका भनेको कति जति समय लाग्छ भनेर सोधेको हो। यो भब खाकारिमास चाहिँ समयमा लाग्छ, यति समय लाग्छ भन्दा खाकारिमास भनिन्छ। कति जति समय लाग्छ भन्दा दोनो कुराई खाकारिमासका भन्नुपर्छ। यसरी प्रश्नहरू सोद्धा कति समय जति लाग्छ भन्दा यसरी दोनो कुराई खाकारिमासका राखेर यसरी भन्नुपर्छ। समय सोद्धा चाहिँ दोनो कुराई खाकारिमासका राखेर भन्नुपर्छ, भब खाकारिमासका राखेर प्रश्नहरू सोध्नुपर्छ। यसरी नै घरबाट विद्यालयसम्म हिँड्दै कति जति समय लाग्छ भनेर यसरी सोद्धा, प्रश्न सोद्धा यसमा चाहिँ हामीले हिँड्दै कति जति समय लाग्छ भनेर प्रश्न सोद्धा घरबाट विद्यालयसम्म हिँड्दै कति जति समय लाग्छ भन्दा उच्ची खारा गाको मादे आरु इत्ते दोनो कुराई खाकारिमासका भन्नुपर्छ। घरबाट विद्यालयसम्म हिँड्दै कति जति समय लाग्छ भनेर सोधेको हो। यसरी हामीले समयहरू सोद्धा हामीले यसरी नै दोनो कुराई खाकारिमासका राखेर भन्नुपर्छ। दोनो कुराई भनेको कति जति भनेको कति जति, अब यो खाकारिमासका भनेको चाहिँ यो खाकारिमास चाहिँ समयमा लाग्ने भएको हुनाले यति समय लाग्छ भन्दा, यति समय लाग्छ भन्दा यो भब खाकारिमास लाग्ने भएको हुनाले यसरी कति जति समय लाग्छ भन्दा हामीले यसरी प्रश्न सोद्धा दोनो कुराई खाकारिमासका राखेर भन्नुपर्छ प्रश्न सोद्धा।